नमस्ते हजुर।
हेलो।
हेलो।
हेलो,
ए नमस्ते हजुर। हजुर नन्दा, हजुर नन्दा कुमारी गुरुङ बोल्नुभयो होइन डाक्टर साहब?
नमस्ते। हजुर, बोल्दैछु।
म बागलुङबाट बोलेँ है, पाण्डवखानी अनलाइन खबरबाट।
हजुर।
तपाईँसँग 2 मिनटको समय लिनु पर्यो भनेर के
ए हुन्छ, भन्नुहोस् न।
यो कोरोना भाइरस सम्बन्धी यो जानकारी, यो पछिल्लो क्रममा के डाक्टर साहब, पछिल्लो क्रममा के भाइरल आएको छ भने कोरोना भाइरस चाहिँ हिजोकै कुरा लिएर चाहिँ वीरगन्जमा कोरोना भाइरसमा चाहिँ एकजनामा देखियो भन्ने कुरा आएको थियो। आज बिहान फेरि उनलाई चाहिँ कोरोना भाइरस नलागेको भन्ने कुरा छ। यसको बारेमा के छ सत्य तथ्य?
अब त्यो चाहिँ यस्तो हुन्छ होइन, अब साधारण रुगाखोकी हुन्छ नि, त्यसलाई फ्लू भनेर भन्छ होइन, त्यसलाई पनि कोरोना भाइरस हो कि भनेर अरू जाँचहरू गरिन्छ होइन, रगतको कोरोना भाइरसको।
हजुर
अब त्यसमा भेटिएन भने चाहिँ कोरोना भाइरस छैन भन्ने हुन्छ।
हजुर
र मान्छेमा त्रास चाहिँ के छ भने अब साधारण रुगाखोकी पनि कोरोना हो कि भनेर अहिले चाहिँ अलिकति त्रासकै वातावरण छ कि अब मान्छेलाई अब
एकदम हजुर हजुर। यसलाई के गर्न सकिन्छ होला यो उसमा यो विभिन्न अहिले चाहिँ सामाजिक सञ्जालमा जस्तै हामी जस्तो मिडिया, आधिकारिक मिडियाले पनि हालेको छ, यो भनौँ न अब 24 पनि हालिसकेको छ, यो प्रसारण भइसकेको छ। यो साँच्चीकै नै वास्तवमै हो त?
हजुर, त्यो चाहिँ अब कोरोना त अब संसारभरि नै फैलिरहेको छ नि त यो त।
हजुर हजुर
तर जहाँसम्म नेपालको छ, नेपालमा चाहिँ कोरोना चाहिँ भेटेको छैन। पहिला पनि यसै रुमर थियो तपाईँहरूको सामाजिक सञ्जालमा नै त्यसरी कोरोना भएको र निको भएको भनेर राखेको थियो होइन।
हजुर
त्यसलाई चाहिँ सायद तपाईँले पनि सुन्नुभएको होला।
पक्कै पक्कै हजुर हजुर
उहाँलाई चाहिँ त्यो कारबाहीको प्रक्रिया अगाडि बढिसकेको छ होइन। त्यो भएको भएर अलिकति मान्छेमा हजुर
हजुर हजुर डाक्टर साहब, भर्खरै मैले एउटा प्रश्न गर्न चाहेँ, यो नेपालमा साँच्चीकै कोरोना भाइरस भित्रिएको हो त?
अब भित्रिएको चाहिँ छैन, अब अरू जाँच हुँदैछ। जस्तो कोरोनाको जस्तो लक्षण देखा परेर तपाईँले सुन्नुभएको होला, अहिले स्वास्थ्य कर्मीहरूको पनि परीक्षण गरियो शङ्का गरेर होइन, उहाँको पनि नेगेटिभ नै आयो होइन।
एकदम हजुर हजुर हजुर
त्यो भएको भएर मान्छेलाई अब त्यो परीक्षण गर्न साथ नै कोरोना नै हो भन्ने त होइन, तर परीक्षणमा अब नेगेटिभ आयो भने चाहिँ छैन भन्ने हुन्छ नि। तर सबभन्दा खुसीको कुरो चाहिँ अहिलेसम्म नेपालमा त्यसरी केस भेटेको छैन। भेट्यो भने एकजना मात्रै भेटिँदैन कि उहाँहरू कसकोसँग सम्पर्कमा आउनुभयो त, कहाँबाट त्यसको सुरुवात भयो भनेर फैलिन्छ।
जस्तै हजुर
त्यस कारणले अहिले अब नफैलेको अवस्थामा अब भनौँ न, तपाईँहरू त झन् मिडियाकर्मी होइन, तपाईँहरूले पनि अलिकति संयमता अपनाउनु पर्ने हुन्छ होइन।
हजुर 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 एकदम एकदम
त्यो रोग चाहिँ हजुर हजुर त्यो भएको भएर
एकदम। अनि यो सञ्चारकर्मी, हजुर, यो सञ्चारकर्मीहरूलाई चाहिँ यो कोरोना भाइरस सम्बन्धी के छ व्यवस्था? सञ्चारकर्मीलाई व्यवस्था गरिएको छ कि छैन, यसो जानकारी प्राप्त?
तपाईँले सायद त्यो चाहिँ यो चाहिँ सरकारको सम्बन्धीको तयारी हुन्छ होइन। त्यसमा चाहिँ अब तपाईँहरू फ्रन्ट लाइनमा त हुनुहुन्छ मिडिया, अब जस्तो केही रोगै भेट्यो भने चाहिँ होइन, तपाईँहरू पनि त अगाडि न्युज लिनको लागि त जानुपर्ने हुन्छ।
हजुर
त्यो भएको भएर तपाईँहरू चाहिँ अब तयारी अवस्थामा हो।
हजुर
तर पहिला अवस्थामा चाहिँ जो स्वास्थ्य सम्बन्धी स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, त्यसमा डाक्टरदेखि लगाएर होइन अन्य पारामेडिकल भनेर भन्छौँ हामी, उहाँहरू त्यो त पहिलो फ्रन्ट लाइनमा हुन्छ।
हजुर
अनि त्यसपछि मिडियामा दिनु पऱ्यो भने तपाईँहरू सबै अगाडि नै हुनुहुन्छ।
हजुर हजुर
त्यो भएको भएर अब अहिले नआइसकेको अवस्थामा एकदमै सबैलाई नै त्यो सुरक्षित वस्तु भनेर भन्छ नि, किट भनेर भन्छौँ हामीले होइन, त्यो दिएर एकदम झनै सुरक्षित हुन्छ नि त।
हजुर जस्तै स्थानीय
हजुर
लेभलमा, स्थानीय क्षेत्रमा रहेको यो स्वास्थ्य चौकी हस्पिटलहरूमा के छ कोरोना भाइरस सम्बन्धीको व्यवस्था के छ?
हजुर,
हुन त नेपालमा छ कि छैन त्यस्तो, अब भनौँ न राजधानीमा छ कि छैन त्यस्तो व्यवस्था?
त्यसमा चाहिँ सायद हजुर त्यो चाहिँ अहिलेसम्मको ब्लड टेस्ट चाहिँ जुन केसीमा छ हाम्रो सरुवा रोग सम्बन्धीको अस्पताल होइन, त्यहाँ नै टेस्ट हुन्छ। र अहिलेको बाहिर जस्तो काठमाडौँ बाहिरमा चाहिँ धरानमा छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, त्यहाँ तयारी हुँदैछ।
हजुर हजुर
तर अब कहिले तयारी हुन्छ होइन, तयारी अवस्थामा चाहिँ छ।
हजुर
यो काठमाडौँ बाहिरको लागि चाहिँ अन्य ठाउँमा चाहिँ अब स्याम्पल कलेक्सन भनेर भन्छ, रगत जाँच मात्रै गर्ने, तर त्यो केस चाहिँ काठमाडौँमै पुऱ्याउनु पर्ने हुन्छ।
जस्तै उपत्यकाबाट चाहिँ गाउँमा भित्रिने क्रम जारी छ, उनीहरूलाई के व्यवस्था छ, कस्तो खालको सुरक्षा अपनाउन सकिन्छ होला?
त्यस्तो बेला हजुर त्यो चाहिँ यस्तो हुन्छ। हजुर, त्यो चाहिँ उपत्यका भनेर होइन, जुन जुन बोर्डरबाट छ, यो त पहिला चाहिँ तपाईँलाई थाहा नै छ नि, चाइनाबाट नै सुरुवात भयो नि होइन, वुहान सहरबाट, त्यसपछि अन्य देशहरूमा फैलियो।
हजुर हजुर
सायद त्यो अब हुनसक्छ प्लेनको सहायताबाट, कुनै ट्रेनको सहायताबाट त्यसरी फैलियो भाइरस। तर अहिले चाहिँ के देखिन्छ भने इन्डियामा पनि त्यो फैलिएको र इन्डियाबाट चाहिँ खुल्ला बोर्डरले गर्दाखेरि, खुल्ला सिमानाले अब बिरामीहरू त्यो पोइन्ट त राखेको छ चेक जाँचको, त्यही पनि अन्य माध्यमबाट त्यो मेन चेक जाँच पोइन्टबाट नआएर त्यो साइकलमा यतिकै पैदल यात्राबाट लुकी छिपी आएको भएको हुनाले यदि त्यहाँ बसेका जुन हाम्रा नेपालीहरू छन् उहाँ पनि कतै कोरोना भाइरस सङ्क्रमित छ कि भन्ने आशंका चाहिँ हो।
हजुर हजुर
त्यो भएको भएर उहाँलाई चाहिँ क्वारेन्टाइन भनेर भन्छ होइन, क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने चाहिँ अवधारणा छ।
एकदम
हजुर, जहाँसम्म काठमाडौँको कुरो छ, अब आइरहेका छन् बसमा पनि प्लेनमा पनि, तर उहाँहरू त रोगी आएको त होइन नि, उहाँहरूलाई त रोग त लागेको छैन र काठमाडौँमा त्यस्तो कोरोना भाइरस एकदमै महामारी फैलिएको त छैनन्।
हजुर हजुर हजुर
तर अलिकति बाहिरबाट विदेशीहरू पनि काठमाडौँमा आउने र चाहिँ त्यो विदेशीलाई चाहिँ यो कोरोना भाइरस फैलिएको छ कि भन्ने आशंकाले त्यस्तो भएको हो र एकदमै त्रसित भएर गर्ने अवस्था चाहिँ छैन।
छैन। हजुर हुन्छ, समय दिनुभयो हजुरलाई धन्यवाद। अनि हजुरको हस्पिटल कुनैमा आबद्ध हुनुहुन्छ डाक्टर साहब?
कस्तो के भन्नुभयो तपाईँले?
हजुर, जस्तै कि टेकु हस्पिटलबाट हो कि कुनै
म चाहिँ टेकुमा होइन, यो हाम्रो न्याम्स भनेर भन्छ नि, National Academy of Medical Science म चाहिँ त्यहाँको हजुर त्यो सम्बन्धीको फ्याकल्टी चाहिँ म चाहिँ प्रोफेसर हो, त्यो सम्बन्धीको।
हजुर हजुर के अरे? हजुर हजुर, पुनः एकपल्ट भनिदिनुहोस् न। हजुर हजुर हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो, धन्यवाद है त।
हजुर,
हस् हस्
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हुन्छ हस्।